आज मात्रै मैले तपाईँहरूले त हेर्नुभयो होला, उहाँकै स्ट्याटस हो कि नक्कली हो थाहा छैन, 35 वर्षदेखि रहेर यो समस्या भनेर भन्नुभएको छ। अब मैले सम्मानित प्रधानमन्त्रीलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अलिक इतिहासलाई अध्ययन गरौँ। यो 37 वर्षपछिको समस्या 35 वर्षपछि अब मात्रैको समस्या होइन। यो 1961मा त्यो बेला कुन व्यवस्था थियो, के कस्तो थियो, तपाईँहरू उग्रवादी पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् है, खालि प्रश्नै मात्रै गरेर त हुन्न। त्यो बेलामा देखि सुरु भएको, 1961बाट सुरु भएको, अहिले 2056 26 हुँदाखेरि 67 वर्ष अगाडिदेखि यो समस्या छ। र तपाईँहरू अझ सत्य अन्वेषण गरेर लेख्नुहोस् पत्रकार साथीहरू। यो 2047 सालको लोकतन्त्र प्राप्ति भएपछि मात्रै यो इस्यु उठ्या हो, त्योभन्दा अगाडि उठाएको थिएन। यो इस्यु छ, यसलाई समाधान गर्नुपर्छ। तर समाधान दुईवटा हाम्रा मित्र राष्ट्रहरूको बिचमा आपसमा बसेर छलफल गरेर कूटनैतिक आधारमा हाम्रा ऐतिहासिक दस्तावेजहरू सबै अघिल्तिर राखेर खुला दिलले कुरा गरेर छलफल गरेर निष्कर्ष गर्नुपर्छ। र हामी दुईवटा छिमेकीको बिचमा तेस्रो अर्को देशको आवश्यकता पर्दैन, मध्यस्थताकर्ता हामीलाई चाहिँदैन। अब यी यस्ता गम्भीर कुराहरू छन् जुन कुरामा प्रधानमन्त्रीले छोटै बोले पनि मैले कुन मनसाले सिमाना अतिक्रमण भन्दा पनि यो बोर्डर इन्क्रोचमेन्टहरू चाहिँ नि यो पर्सनल लेभलमा भएको छ, यताका जग्गा उताले गर्ने, यताका जग्गा उताका जग्गा यताले गर्ने, त्यसलाई चाहिँ नि राष्ट्रिय रूपबाट राज्यले बोर्डर इन्क्रोचमेन्ट गर्यो अथवा सिमाना मिच्यो भन्न मिल्दैन। यस्ता कुराहरूमा हामी के चाहन्छौँ भने संसदमा अहिलेसम्म रहिरहेका जुन जे परे पनि बन्द गर्ने त्यो परम्परालाई तोडौँ। अहिले यत्रो राष्ट्रिय महत्त्वका विषयमा देशको बजेटको सम्बन्धमा छलफल गर्नुपर्ने, नीतिगत रूपबाट चाहिँ बहस गर्नुपर्ने ठाउँमा संसद भने बहस र विचारको छलफलको थलो हो, बन्दको थलो होइन। त्यसमा त्यसलाई चाहिँ हाम्रो तर्फबाट पनि सुधार्नुपर्ने छ भने सुधारौँ र तर त्यस्तो सुधारको निम्ति सरकारले नै त्यस्तो पहल कदमी गर्नुपर्छ। हिजो राज्यसभाको सभापतिजीले जुन बोलाउनु भयो त्यसलाई म एकदम सकारात्मक दृष्टिकोणले लिन्छु। पार्टी टु पार्टी सम्बन्ध विकास गर्नको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो र उहाँले त्यो राम्रो प्रारम्भ गर्नुभएको छ। तर उहाँ नै सरकार होइन, सरकार सरकार हो। सरकार र पार्टीको अस्तित्व अलग अलग रहन्छ। त्यस कारणले सरकारलाई सोधिएको प्रश्न त पार्टीले बोलाएर त भएन नि त, प्रधानमन्त्रीले बोलाए हुन्छ।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
मैले त्यसलाई कसरी पनि लिन्न, किनभने म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा हो।